कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरिवंश पुराण अध्याय पञ्चम। पृथुको उपाख्यान। हे राजन, प्राचीन समयको कुरा। अत्रिवंशका राज्य धार्मिक प्रवृत्ति भएका एक प्रजापति उत्पन्न भए, जसको नाम अङ्ग थियो। उनी अत्रि जस्तै अत्यन्त प्रभावशाली थिए। उनका पुत्रका रूपमा वेन उत्पन्न भए, तर उनलाई धर्मको रहस्यका विषयमा अलिकति मात्र पनि ज्ञान थिएन। राजा वेन कालकी पुत्री सुनीताका गर्भबाट उत्पन्न भएका थिए। यसैले मेरा लागि मात्र यज्ञ र हवन गर्नु पर्दैन। जब उनी यसरी वैदिक तथा सामाजिक मर्यादा उल्लङ्घन गरेर अनाचार तथा दुराचार बढाउने कार्यमा लाग्न थाले, अनुचित किसिमबाट कर आदि लगाएर सबैलाई पूर्ण रूपमा लुट्न थाले। मरीचि आदि ऋषिहरूले ती अत्याचारी राजा वेनसँग भने, अब हामीहरू धेरै वर्षसम्म सम्पन्न हुने दीक्षा यज्ञ गर्ने कार्य लगाउँदछौँ। वेनले भने, यो संसारमा म बाहेक धर्मको रचना गर्ने अर्को को छ? म कसैको कुरा सुन्न चाहदिन। तपाईहरू मूर्ख हुनुहुन्छ। यो अचेत अवस्था रहनु भएको छ। त्यसकारण तपाईहरू सबै जीवहरू र विशेष रूपमा धर्महरूको उद्गमन स्थल म वेनका विषयमा अनभिज्ञ रहनुभएको छ। त्यसपछि उनीहरू अत्यन्तै क्रोधित भए। त्यसपछि ती आफ्नो क्रोधलाई नियन्त्रण गर्न नसकेका महर्षिहरूको ज्यादै दुराचारी भएर स्वेच्छापूर्वक आफ्नो कार्य सम्पादन गरिरहेका अत्यन्त बलशाली राजा वेनलाई बलपूर्वक समाएर उसको दाहिने जाङ मथ्न थाले। ती अत्याचारी राजाको त्यो तिघ्राको मन्थन गरेपछि त्यसबाट ज्यादै बाम पुड्केर ज्यादै कालो स्वरूप भएको एउटा पुरुष उत्पन्न भयो। हे जन्मेजय, त्यो पुरुष अत्यन्तै भयभीत भएको थियो। त्यसै कारण हात जोडेर उभिरहेको थियो। त्यसपछि त्यो पुरुष ज्यादै भयभीत भएको देखेर अत्रि ऋषिले उसलाई निषिद बस भन्नुभयो। हे भक्तहरूमा सर्वश्रेष्ठ जन्मेजय, त्यसबाट निषाद वंश उत्पन्न भयो र जाति त्यसबाट धीवर, माझी, बोटेवा, मछुवा भनिने उत्पन्न भए। त्यसपछि ती अत्यन्तै क्रोधित भएका महर्षिहरूले त्यो दुराचारी राजा वेनको दाहिने हातलाई अरणि आगो यज्ञको आगो पार्ने बनाए। पिपलको बोटमा उम्रिएको शमीको काठको समान, जसमा तल रहने काठमा प्वाल पारी कपास वा कुश राखिन्छ, त्यसैमाथि प्वालमा रहने काठमा डोरी बेरेर साघु घार घुर पारी घुमाउँदा आगो निस्कन्छ। यसै गर्दा वैदिक मन्त्र पढिन्छ झैँ मथन गर्न थाले। त्यसपछि त्यो हातबाट अग्निको जस्तै अत्यन्तै प्रज्वलित तेज भएका पृथु उत्पन्न भए। ती पृथुको राज्याभिषेक गर्नका लागि सबै समुद्र नदीहरू चारैतिरबाट पानी र रत्नहरू लिएर उही उपस्थित भए। भगवान पितामह पनि अङ्गिराका पुत्र, नाति तथा सबै देवताहरू सहित आउनुभयो। त्यसरी स्थावर जङ्गम प्राणीहरू पनि वहीँ आएर ज्यादै उज्ज्वल कान्तिबाट सम्पन्न वेनका प्रजापालक पुत्ररत्न पृथुको राज्याभिषेक गरिदिए। धर्मका जस्ता अत्यन्त तेजस्वी पराक्रमी वेनका पुत्ररत्न पृथुको राजाहरूको आदिराज्य साम्राज्यको पदमा विधिपूर्वक राज्याभिषेक कार्य सम्पन्न भयो। यिनैको शासन कालमा पिताहरूको शुभ यज्ञका सोमलाई निकालिदिने रस निकालका लागि सोम मोतलालाई कुटदाका समयमा रथ हाँक्ने काम गर्नु सुतलाई ज्यादै बुद्धिमान सुतको उत्पत्ति भएको थियो। हे ब्राह्मण देवताहरू, ज्यादै तेजस्वी यिनी राजाको कर्म लक्षण र यसका विषयमा त हामीहरूलाई केही पनि जानकारी छैन, जसका माध्यमद्वारा हामीहरूले यिनीहरूको स्तुति गरौँ। त्यसपछि उनीहरूको स्तुति गर्ने कार्य लगाए र ऋषिहरूले भने कि तिमीहरू दुवैले यिनको भविष्यमा हुने गुणहरूका विषयमा वर्णन गर्दै स्तुति गर। सुत र मागधले जुन जुन कार्यका विषयमा प्रकाश पारेका दिएका थिए, ती सुत मागधले राजा पृथुको स्तुति आरम्भ गर्ने सिलसिलामा भने, यी राजा सत्यवादी, दानशील र धन धान्यादि पूर्ण रूपमा सम्पन्न विजय हुनेछन्, यज्ञ गर्नेछन्, ब्राह्मणहरूको भक्त तथा सत्य प्रतिज्ञा हुनेछ। यी राजा सोमबाट सम्पन्न शान्त आफ्नो कार्यमा ज्यादै उत्साहित तथा आफ्नो व्यवहारमा तत्परतापूर्वक लागिरहनेछन्। हे जन्मेजय, त्यसपछि त्यतिखेर नै महर्षिहरूको वचन अनुसार तपाईँ नै हाम्रो जीवनको व्यवस्था गर्नुहोस् भन्दै प्रजाहरू राजा पृथुतिर दौडे। यसपछि वेनका पुत्ररत्न पृथुबाट अत्यन्त भयभीत भएकी पृथ्वी भाग्दै जाने सिलसिलामा ब्रह्मलोक आदि सबै लोकहरूमा गइन्। तर उनले सबैतिर वेनका पुत्र पृथुलाई हातमा धनुष लिएर आफ्ना अगाडि उभिरहेको, आफ्नो मर्यादाबाट कुनै पनि अवस्थामा च्युत नभएको, उज्ज्वल तीखा बाणहरूको प्रभावले गर्दा अझै तेज थपिएका महान योगहरूबाट सम्पन्न महान आत्मा भएको देवताहरूले पनि पराजित गर्न नसकिने अवस्थामा देखिन्। कुनै पनि लोकको कुनै पनि स्थान शरणमा पर्ने अवसर नपाएकी पृथ्वी राजा पृथुकै शरणमा पुगिन्। हे पृथ्वीका पालनकर्ता, यदि तपाईँ आफ्ना प्रजाहरूको कल्याण चाहनुहुन्छ भने तपाईँले मेरो वध गर्न उचित छैन। यस बाहेक तपाईँले मेरा यो कुरा पनि अत्यन्त ध्यानपूर्वक सुन्नुहोस्। जुनसुकै कार्य पनि उचित उपायका आधारमा आरम्भ गरेको अवस्थामा मात्र सिद्ध हुन्छ। सिद्ध हुँदछ जुनसुकै कार्य आधारमा हुन्छ। त्यसकारण हे राजन, उपायसँग विषयका विचार गर्नुहोस्, जसका माध्यमद्वारा आफ्ना प्रजाहरूको पालन घोषणा गर्ने अवसर प्राप्त होस्। तपाईँले मेरो वध गरेर आफ्नो प्रजा पालन पोषण गरेर उनीहरूलाई धारण गर्न सक्नुहुनेछ। त्यसकारण हे परम तेजस्वी, तपाईँले आफ्नो क्रोधलाई पूर्ण रूपमा शान्त पार्नुहोस्। हे भूपति, तिर्यकको नियक प्रमाणमध्ये पनि स्त्रीहरूलाई अश्वमेध बताइएको छ, स्त्रीहरूको वध गर्नुहुन्न भन्ने बताइएको छ। त्यसकारण तपाईँले पनि धर्मको त्याग गर्दै आफ्नो अधैर्ययुक्त कार्य नगर्नुहोस्। यस्तै किसिमका अनन्य धेरै अनुनय विनयपूर्वक वाक्यहरू सुनिसकेपछि धर्मात्मा उदारचित्त भएका राजा पृथुले आफ्नो क्रोधलाई नियन्त्रण गर्दै पृथ्वीसँग भन्न लाग्नुभयो। यसरी श्री गर्न लाग्नुभयो। यसरी पृथ्वीहरूको आख्यान यो पाँचौँ अध्यायमा यथामति विचार गरी हरे नमः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगतपति देहि मे तनय कृष्ण तमं शरणं गतः।